यो भिडियोमा चाहिँ
ल ल दसैँ।
आज विजय दशमीको नवमीको दिन हैन। अब नवमीमा चाहिँ हाम्रो बारपाकको कोर्टमा जानको लागि यसरी दाजुभाइ सबै भेला भएर यहाँ फोटो सेक्सन भइरहेको छ हैन। हेर्नुहोस् त है।
3 2 1 ह्याप्पी नवमी।
यो फोटो त आज मात्रै होइन, हरेक सालमै हुन्छ यो।
यो फोटो सेक्सन फोटो खिच्ने ठाउँ यही हो।
हरेक साल यो ठाउँ यही हो,
ठाउँ यही हो, मान्छे यही हो।
यहाँबाट भेला भएर सबैको फोटो लिएर मात्रै हामी चाहिँ माथि कोर्ट जान्छौँ।
यहाँ भेला भएर फोटो।
र कसैको केही कुरा लो दाईहरू लो यहाँ भान्जाको केही भन्नु छ हजुरले?
ल ल ठिक छ सब।
अरूभन्दा पनि सबैलाई चाहिँ ल दसैँको चाहिँ शुभकामना छ।
ल दाईको
निगर्दा मिस गरियो हामीले।
मिस गर्यो
त्यही हो त।
उहाँ अहिले युकेमा हुनुहुन्छ।
युकेन उहाँ सम्झिरहेछ, उहाँले हेर्दै हुनुहुन्छ अहिले।
ल हस्, ल thank you, धन्यवाद। ल आउनु अब
यहाँबाट खिचेको
आउनु न यहाँ भएको ओ दोर्जे प्रजा भन, यहाँ अगाडि आउनु। यो फोटो खिच्ने ठाउँ हो के?
यो त सानो
आऊ आऊ भान्जा
सानो सानो स्टुडियो,
ओ सोल्टी राजा, ओ यता उ यता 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 यता
अलिकति यार जोइन भएर केही हुँदैन कि यहाँ त फोटो
यहाँ जानु न हौ, यहाँ
सानो सानो स्टुडियो।
ल मेरो सोल्टी राजा यार, ल आउनु आउनुहोस् अहिले। ल नमस्ते। ओ सोल्टी राजा यार, मेरो सोल्टी ल रासन पानी ल्याएछ हेर्नु त।
याद गर्छ यो अलकतरा याद गर्छ।
बनाउन तिमी त यार,
आरामले यार, खोइ भरे टाइम यहाँ धेरै हुन्छ क्या माथि।
अलकत्रा खाएर हिँड्नु पर्दैन।
खिम्जी चल निदाइ लापा छन् नवलो खम्से खिम्जी
ल अब यो टोली
कन्टिन्यू त नभई नहुने, बरु एक थाहा भए त फरक पर्दैन, यो त नभई हुँदैन क्या।
ए बोर्डमा जाने टोली धुप न
हजुर नि खतम भयो
ए ल यसरी दाजुभाइ सबै अब कोर्टतिर लाग्दै होइन। यहाँ हाम्रो भान्जा पनि अब अशोकजी पनि उहाँ फ्रान्सबाट आउनु भएको होइन।
हजुर हजुर, ल मामा, तपाईँ विशेष तपाईँलाई चाहिँ अब विशेष दसैँको शुभकामना छ तपाईँको सम्पूर्ण परिवार समेत।
कति दिनको छुट्टी आउनु भएको तपाईँ? हस् धन्यवाद।
छुट्टी मेरो खासै धेरै त होइन मामा, अलिकति यसो प्लान चाहिँ दसैँ तिहारको छ, भइएन भने सायद म दसैँ पछि फर्किन पनि सकिन्छ।
हजुर ए ल हस्
मेरो चाहिँ खासै फिक्सै छैन, उताको अलिकति स्थिति अनुसार।
धन्यवाद।
ल धन्यवाद मामा।
हस्। नवमीमा चाहिँ तल भाले भेडा आफ्नो व्यक्तिगत काट्छ भने अष्टमीको दिनमा त्यहाँ व्यक्तिगत पूजा हुन्छ। त्यो कोड मेन एक्चुअल कोड चाहिँ त्यो हो। तर
तल तल एक चक्कर लगाएर।
यो मौला भएको ठाउँमा नवमीमा चाहिँ यहाँ एउटा राँगा एउटा भेडा काट्छ नवमीको दिनमा चाहिँ। यसरी अब मान्छे आउने क्रम जारी छ, अब आउँदैछ आस्ते आस्ते। यसरी यसपालि भने मौला चाहिँ निकै राम्रो तरिकाले चारैतिर बस्ने ठाउँ बनाइसकेको छ है, हेर्नु होला।
रागा काट्नेको ऊ हो क्या, ए अध्यक्ष हो, व्यवस्थापनको अध्यक्ष। मौलाको।
काल जुम्ने त होला फेरि।
ठिकै छ। ए मानिसहरू ठिक छ। एकछिन एकछिन, ए ओ ल ल, खाने अम्बेले ट्याक्कै वान न। धुने व्यवस्था छ नि। वाह।
आज विजय दशमीको नवमीको दिन, नवमीको दिनमा चाहिँ हाम्रो कुललाई चाहिँ यसरी माथि कोर्टमा पूजा गरिसकेपछि यहाँ आएर यो यसरी पूजा गर्ने चलन छ।
是不
रामलाई
这刚出去我搞了，不念不念，我要他带点给我们。
यो गएको सालको यो विजय दशमीको जो दसैँको फुल चाहिँ यसपालि यो पुरानोलाई त्यो फुलको डोलीमा राखेर नयाँ लगेर घरमा राख्ने चलन छ। त्यही कारणले आज चाहिँ यो फुल चाहिँ उहाँ बुझाउनलाई लगिरहेछ।
那过来啥不样去弄？
यसरी यो सबै चाहिँ पुरानो उहाँ हालिदिन्छ, यहाँ फेरि नयाँ लिएर फेरि घरको उसमा चाहिँ राखिदिन्छ कुनामा। यो चाहिँ हो, यो चाहिँ विजयदशमीको फुल।
不掉就是别。
अब हेर्नुहोस् त, अब यो हिजो माथि लगेको फुलपाती चाहिँ आज चाहिँ फुलपातीको दिनमा यो डोली माथि लिएर गएको हुन्छ। आज चाहिँ लिएर लाँदैछ। यसरी यहाँ चाहिँ पोहोर सालको जति पनि पुरानो छ फुल त्यो चाहिँ यहाँ हालेर पठाउँछ र नयाँ फुल चाहिँ अहिले फेरि घरमा लगेर सजाइरहेको छ। यसरी गर्ने चलन छ यसपालि। हेर्नुहोस् है, यहाँ चाहिँ यो तरिकाले गरिन्छ। पहिले पहिले चाहिँ यो अगाडि चाहिँ एकदम ठुलो नाच देखाउँदै हिँड्ने चलन थियो भने अहिले चाहिँ अलिक नाच्न त ननाच्ने रहेछ, बच्चाहरू चाहिँ टन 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 गर्दै मात्रै हिँड्ने रहेछ। ल लगेर हिजो अस्ति ठाउँ कहाँ ल्याएको छ त्यहीँ नै रोकिदिन्छ। लगेर महाकिरणमा लगेर छोड्छ। ल नयाँ नयाँ केटा हो यो, नयाँ रहेछ है।